संघीयता कार्यान्वयनको 8 वर्षपछि पहिलो पटक तीन तहको सरकारबीच संवाद सुरु। संघ, प्रदेश र पालिकाबीच कार्ययोजना बनाएर काम गर्ने सहमति। आर्थिक वर्षको अन्त्यमा बैंक वित्तीय संस्थामा लगानी योग्य रकम थुप्रियो। ब्याजदर घटेर वित्तीय स्थायित्व कायम हुनेमा भने आशंका कायमै। भारतीय पक्षले पर्याप्त पानी नदिएपछि गण्डक नहरमा आश्रित किसानको रोपाइँ प्रभावित। बारा, पर्सा र रौतहटका किसानलाई समस्या। चीनमा राष्ट्रपति सी जिनपिङलाई कूटनीतिक मामिला सम्बन्धी सम्पूर्ण अधिकार दिने नयाँ कानून पारित। अमेरिकालाई टक्कर दिने गरी आर्थिक कूटनीति अपनाउने विश्लेषण। र साफ च्याम्पियनसिप फुटबलको सेमिफाइनलमा भारतद्वारा लेबनान टाई ब्रेकरमा 4-2 गोल अन्तरले पराजित। उपाधिका लागि कुवेतसँग भिड्ने। नमस्कार, कान्तिपुर डायरीका साथमा सहकर्मी नवीन र म रमेश। समाचार अब विस्तारमा।
संघीयता आएको करिब 8 वर्षपछि पहिलो पटक तिनै तहका सरकारबीच औपचारिक संवाद भएको छ। संघ, प्रदेश र स्थानीय सरकारबीच समन्वय र संवाद गर्न गठित राष्ट्रिय समन्वय परिषदको पहिलो बैठकले संवादको वातावरण निर्माण गरेको हो। प्रधानमन्त्री पुष्पकमल दाहालको अध्यक्षतामा हिजो पोखरामा आयोजित पहिलो बैठकले संघीयता कार्यान्वयनमा देखिएका समस्या हटाउन विभिन्न निर्णय गरेको छ। परिषदको पहिलो बैठकमा गृहमन्त्री नारायणकाजी श्रेष्ठ चीन भ्रमणमा रहनु भएको छ भने कोशीका मुख्यमन्त्री हिक्मत कुमार कार्की र जिल्ला समन्वय समिति महासंघका अध्यक्ष राजन मेहता भने सहभागी भएनन्। संविधानको धारा 235 मा संघ, प्रदेश र स्थानीय तहबीच समन्वय गर्न संघीय संसदले आवश्यक कानून बनाउने उल्लेख भए अनुसार संघ, प्रदेश र स्थानीय तह समन्वय तथा अन्तर्सम्बन्ध ऐन 2077 बनेको थियो। ऐनमा प्रधानमन्त्रीको अध्यक्षतामा 20 सदस्यीय राष्ट्रिय समन्वय परिषद गठन हुने व्यवस्था छ। परिषदमा अर्थमन्त्री, कानून, न्याय तथा संसदीय मामिला मन्त्री, गृहमन्त्री, संघीय मामिला तथा सामान्य प्रशासन मन्त्री, प्रदेश सरकारका मुख्यमन्त्री, प्रतिनिधि सभाका विपक्षी दलका नेता वा निजले तोकेको संघीय संसदको सदस्य र सातै प्रदेशबाट प्रतिनिधित्व हुने गरी गाउँपालिका, नगरपालिका वा जिल्ला समन्वय समितिका प्रमुख उपप्रमुख मध्येबाट 7 जना सदस्य रहन्छन्। सरकारले प्रदेशबाट प्रतिनिधित्व हुने गरी नेपाल नगरपालिका संघका अध्यक्ष एवं धादिङको नीलकण्ठ नगरपालिकाका प्रमुख भीमप्रसाद ढुङ्गाना, गाउँपालिका राष्ट्रिय महासंघका अध्यक्ष एवं नवलपुरको होप्सीकोट गाउँपालिकाकी अध्यक्ष लक्ष्मी देवी पाण्डे, जिल्ला समन्वय समिति महासंघका अध्यक्ष एवं सुनसरीका जिल्ला समन्वय समिति प्रमुख राजन मेहता, रुकुम पूर्वका जिल्ला समन्वय समिति उपप्रमुख मोहनबहादुर केसी, वीरगञ्ज महानगर प्रमुख राजेशमान सिंह लगायतलाई सदस्यमा मनोनित गरेको छ। प्रमुख प्रतिपक्षी दलका नेता केपी शर्मा ओलीले आफ्नो तर्फबाट विष्णु पौडेललाई सदस्य तोक्नु भएको छ। मधेसका मुख्यमन्त्री सरोज कुमार यादवले संघीयता आएको 8 वर्षपछि तिनै तहका प्रतिनिधिबीच संघीयता कार्यान्वयनमा देखिएका जटिलताबारे महत्वपूर्ण छलफल भएको बताउनुभयो। संघीयता कार्यान्वयनको सन्दर्भमा संघीय सरकारसँग सबैभन्दा बढी मधेस प्रदेश सरकारको विवाद भयो, तर संघीयता सबैलाई उत्तिकै चाहिएको छ, मुख्यमन्त्री यादवले भन्नुभयो। राष्ट्रिय समन्वय परिषदको बैठकमा तिनै तहका प्रतिनिधिबीच संघीयतालाई संस्थागत गर्ने विषयमा छलफल भयो। अब केही सहज होला। परिषद बैठकमा 6वटा एजेन्डामा छलफल भएको थियो। कार्यान्वयनमा देखिएको अस्पष्टता र दोहोरोपना हटाउने, कानून निर्माण गर्ने, जनशक्ति व्यवस्थापन तथा सेवा प्रवाह गर्ने, राष्ट्रिय तथ्याङ्कको एकीकृत अभिलेख प्रणाली विकास गर्ने, जग्गा प्राप्तिको विषय र परिषदको बैठक सञ्चालन कार्यविधिमा छलफल भएको थियो। परिषदका सदस्य एवं नेपाल नगरपालिका संघका अध्यक्ष ढुङ्गानाले कार्य विस्तृतीकरण परिमार्जन गरी तिनै तहका सरकारबीचको अधिकारमा स्पष्टता ल्याउने, तिनै तहबाट जाने अनुदानको शीर्षक, रकम र प्रकृति अध्ययन गरी दोहोरो अनुदान बन्द गर्ने, एउटै प्रकृतिको कामका लागि संघ, प्रदेश र स्थानीय तहमा स्थापना भएका अलग अलग संरचना हटाउने र तीन तहका सरकारबीच विकास आयोजनामा दोहोरोपन हटाई तादात्म्यता कायम गर्ने निर्णय भएको बताउनुभयो। लुम्बिनीका मुख्यमन्त्री दिल्लीबहादुर चौधरीले किसानले मल पाउनुपर्ने, प्रदेशले स्थानीय मदिरालाई ब्रान्डिङ गर्ने अधिकार दिनुपर्ने, त्यसैगरी राष्ट्रिय निकुञ्जमा जङ्गली जनावरबाट जनतालाई सुरक्षित गर्नुपर्ने, लुम्बिनी विकास सम्बन्धी ऐनलाई परिमार्जन गरेर प्रदेशलाई जोड्नुपर्ने विषयमा आफ्नो धारणा राख्नु भएको थियो। गाउँपालिका राष्ट्रिय महासंघका तर्फबाट अध्यक्ष पाण्डेले 27 बुँदामा आफ्ना धारणा र प्रस्ताव राख्नु भएको थियो।
कान्तिपुर डायरीमा अब कान्तिपुर सविस्तारको पालो।
कान्तिपुर सविस्तार।
बैंक तथा वित्तीय संस्थामा लगानी योग्य रकम तरलता थुप्रिन थालेको छ। विकास खर्चका लागि भुक्तानीमा भएको वृद्धि, रेमिटेन्समा उल्लेख्य सुधार एवं उच्च ब्याज दरले ऋण प्रवाहमा आएको कमीका कारण लगानी योग्य रकम थुप्रिएको हो। बैंक तथा वित्तीय संस्थामा हाल 4 खर्ब रुपियाँ हाराहारीमा लगानी योग्य रकम रहेको राष्ट्र बैंकले जनाएको छ। गत वर्ष लगानी योग्य रकम नहुँदा उद्योगी व्यवसायीदेखि सर्वसाधारणसम्मले चर्को ब्याजदरमा ऋण लिन बाध्य भएका थिए। सरोकारवालाका अनुसार औसतमा 15%मा रहेको ऋणको ब्याजदर घट्ने क्रममा रहे पनि वित्तीय स्थायित्वको सवालमा भने अझै पनि जोखिम कायमै छ।
विकास खर्च हुन नसके पनि अर्थतन्त्रमा अन्य सकारात्मक सूचक सहित चालु आर्थिक वर्षको विदाई हुँदैछ। केन्द्रीय ब्याङ्कको पछिल्लो तथ्याङ्क अनुसार विदेशी विनिमय सञ्चित 14 खर्ब 70 अर्ब रुपियाँ पुगेको छ। रेमिट्यान्स मासिक 1 खर्ब हाराहारीमा आइरहेको छ। गत वर्षको तुलनामा रेमिट्यान्स 23% वृद्धि भई 10 खर्बभन्दा बढी पुगेको छ। विकास खर्चको असारे भुक्तानीका कारण पनि ब्याङ्क वित्तीय संस्थामा रकम थुप्रिन पुगेको हो। असार दोस्रो सातासम्म आइपुग्दा 43% मात्रै खर्च गर्न सकेको सरकारले पछिल्लो एक महिनामा निर्माण क्षेत्रका लागि 30 अर्बभन्दा बढी भुक्तानी गरेको छ। अर्कोतर्फ उच्च ब्याजदरका कारण उद्योगी व्यवसायी एवं सर्वसाधारण ऋणमा आकर्षित हुन नसक्दा पनि ब्याङ्क वित्तीय संस्थाले लगानी गर्न नसकेका हुन्। गत वर्ष ऋण प्रवाह गर्न धौधौ परेका ब्याङ्क वित्तीय संस्थालाई यो वर्ष भने लगानी गर्न नसकेर समस्या भएको छ। वित्तीय क्षेत्रमा सकारात्मक संकेतसँगै लगानी योग्य रकम पर्याप्त रहेको ब्याङ्कर संघका अध्यक्ष सुनिल केसीले बताए।
सबै इन्डिकेटरहरू इम्प्रुभ हुँदै गइरहेको देखिन्छ अहिले। सबभन्दा पहिलो रेमिटेन्स गत वर्षभन्दा निकै नै राम्रोसँग आइरहेको छ। प्रति महिना 100 अरबभन्दा बढी रेमिटेन्स आइरहेको अवस्था हो। इम्पोर्ट चाहिँ अहिले केही लेभलमा स्टेबल भएको छ, 134 अरबको 10 महिनाको डेटा हेर्ने हो भने। त्यसले गर्दाखेरि नेपालको अहिले ब्यालेन्स अफ पेमेन्ट भुक्तानी सन्तुलन चाहिँ 214 अरबभन्दा बढीले चाहिँ पोजिटिभ अवस्थामा छ र यो भइसकेपछि बिस्तारै अहिले चाहिँ अलिकति सहज हुँदै गइरहेको अवस्था हो कम्पेयर टु लास्ट इयर। त्यसले गर्दाखेरि चाहिँ अब अहिलेको लिक्विडिटी हेर्ने हो भने ब्याङ्क सिस्टममा लेन्डेबल फन्ड चाहिँ करिब करिब 250-300 अरबको लेन्डेबल फन्ड अभाइलेबल छ।
पर्याप्त तरलता रहे पनि एक वर्ष अघिसम्म ब्याङ्कहरूबाट 8-9 प्रतिशतमा ऋण लिएका व्यवसायी एवं सर्वसाधारण नागरिकहरू आकाशिँदो ब्याजदरका कारण हायल कायल बनेका छन्। ब्याङ्क वित्तीय संस्थाबाट यसअघि उच्च लगानी हुनु, बजेट र मौद्रिक नीतिको समन्वय अभाव, पुँजीगत खर्चको कछुवा गतिले वित्तीय सन्तुलन बिगारेको थियो। यद्यपि पछिल्लो समय ब्याजदर घट्ने क्रममा देखिएको छ, तर घटेको ब्याजदरप्रति उद्योगी व्यवसायी र आम ऋणीहरू सन्तुष्ट हुन सकेका छैनन्। मुलुकको अर्थतन्त्रमा परनिर्भरता हुँदा पनि आयात निर्यात असन्तुलन बढ्ने बित्तिकै वित्तीय सन्तुलन बिगार्ने गरेको छ। वित्तीय क्षेत्रमा खुला नीति अपनाएको केन्द्रीय ब्याङ्कले ब्याजदर घट्ने क्रममा रहे पनि यसको स्थायित्व आगामी गतिविधिमा निर्भर हुने उल्लेख गरेको छ। राष्ट्र ब्याङ्कका अनुसन्धान विभाग प्रमुख डाक्टर प्रकाश श्रेष्ठ भन्छन्,
अहिलेको अवस्था हेर्दा ब्याजदर घट्ने क्रममा रहेको छ र घट्दै जाने नै देखिन्छ। तर हामी होसियारी केमा अपनाउनु पर्छ भने हामीले ब्याजदर कम हुँदै गर्दा, तरलता सहज हुँदै गर्दा, कर्जा प्रवाह सहज हुँदै गर्दा हामीले लिएको कर्जा चाहिँ कहाँ प्रयोग गर्छौँ। अब अर्थतन्त्र बढी परनिर्भर भएको छ, आयातमुखी भएको छ, जसले गर्दाखेरि ब्याजदर कम हुँदाखेरि, तरलता सहज रूपमा प्राप्त हुँदा, कर्जा उपलब्ध हुँदा हामीले अनुत्पादक क्षेत्रतर्फ हामीले कर्जा प्रवाहलाई प्रयोग गर्यौँ भने फेरि आयात बढ्न जाने हो भने सदनान्तर घाटा हुँदै विदेशी विनिमय सञ्चित घट्दै अघिल्लो आर्थिक वर्षको अवस्थामा फेरि पुग्छौँ। त्यस कारणतर्फ हामीले ध्यान दिनुपर्ने हुन्छ।
राष्ट्र ब्याङ्कले माग र आपूर्तिका आधारमा बजार निर्धारण हुने भएकाले ब्याजदर पनि त्यसैको परिणाम भएको तर्क गर्दै आएको छ। कर्जा निक्षेपको ब्याजदर अनुपात, स्प्रेड दर एवं निक्षेपको आधारमा प्रवाह हुने कर्जाको सीमा सिडी रेसियोको आधारमा लगानी र ब्याजदर निर्धारण गर्न ब्याङ्कहरू स्वतन्त्र हुने केन्द्रीय ब्याङ्कले जनाएको छ। यद्यपि नेपालको वित्तीय बजार प्राकृतिक आधारमा स्वचालित नभएको त्रिभुवन विश्वविद्यालय अर्थशास्त्र विभागका सहायक प्राध्यापक डाक्टर रेशम थापा तर्क गर्छन्। बजेट र मौद्रिक नीतिको प्रभावकारी समन्वय नहुँदा समस्या आएको उनको भनाइ छ।
सिस्टमले गर्नुभन्दा पनि सिस्टमभन्दा बाहिरबाट ब्याजदर निर्धारण गरेपछि त पैदा हुन्छ। त्यो ऋण लिने मान्छे जसले चाहिँ ब्याङ्कमा जम्मा भएको लिक्विडिटीलाई लगेर लगानी गर्ने हो नि, त्यो लगानीकर्ता सानादेखि ठुला लगानीकर्ताहरू चाहिँ झन् डराएको स्थिति हो कि यो चाहिँ बजारले निर्धारण गरेको भए बजारले नै पान्थे त्यो गैर बजार तरिकाले अथवा मार्केट फोर्सभन्दा बाहिरबाट निर्धारण गरेपछि त त्यो सिस्टम डराउँछ। उदाहरणको लागि एउटा ऋणी जो अलरेडी विविध कारणले खराब ऋणीमा फसेको छ, आर्थिक गतिविधि, त्यसपछि कोरोना र विभिन्न कारणले एउटा खराब ऋणी चाहिँ एक महिना दुई महिना उसको इन्स्टलमेन्ट तिर्न नसकेको कारणले खराब ऋणमा पर्यो भने उसले त आफ्नो खराब ऋणी भन्ने जुन रेकर्ड नसुधारिकन नयाँ ऋण माग्न जाँदैन नि त।
मुलुकको ब्याजदर उच्च हुनुलाई मूल्य वृद्धिले पनि सहयोग गरेको छ। राष्ट्र ब्याङ्कका अनुसार मूल्यवृद्धि हाल 7.41% छ। ब्याजदर घटाएर वित्तीय स्थायित्व कायम गर्नका लागि मूल्यवृद्धि नियन्त्रण गर्नुपर्ने राष्ट्र ब्याङ्कका पूर्व कार्यकारी निर्देशक नरबहादुर थापाले बताए। चालु आर्थिक वर्षमा ब्याङ्क तथा वित्तीय संस्थाले ऋण प्रवाह नगर्ने भएकाले पनि आर्थिक वर्षको अन्त्यमा ब्याङ्क तथा वित्तीय संस्थाले ऋण प्रवाह नगर्ने भएकाले पनि ब्याजदर घट्ने सम्बन्धमा प्रभाव नदेखिएको उनको भनाइ छ।
यदि बजार ब्याजदरलाई अझै तल ल्याउने हो भने इन्फ्लेसनलाई चाहिँ कन्ट्रोलमा ल्याउनु पर्छ, मुद्रास्फीति अझै घटाउनु पर्छ, भारतको स्थितिमा ल्याउनु पर्छ, 4-5% जानुपर्छ, नम्बर 1। नम्बर 2, अहिले अब असारको महिना पनि हो, असारमा ब्याङ्कहरूले खास गरी लगानी पनि गर्दैनन्, असुदीमा बढी फोकस रहन्छन्। त्यसैले सधैँ चाहिँ असारमा ब्याङ्कहरूले लगानी नगर्ने भएको हुनाले अधिक तरलताको स्थिति, अरू महिनाको भन्दा अधिक तरलताको स्थिति रहन्छ।
बजेट कार्यान्वयन गर्ने निकाय अर्थ मन्त्रालय र मौद्रिक नीति कार्यान्वयन गर्ने राष्ट्र ब्याङ्क बीच समन्वय नहुँदा गत वर्षदेखि नै वित्तीय क्षेत्रले निकै प्रतिकूलताको सामना गर्नु पर्यो। यद्यपि चालु आर्थिक वर्षको अन्त्यतर्फ वित्तीय क्षेत्र सुधार उन्मुख देखिएको छ। अहिले बजारमा लगानी योग्य रकम तरलता पर्याप्त छ, तर उच्च ब्याजदरका कारण व्यवसायी एवं सर्वसाधारणहरू ऋणका लागि अझै पनि ब्याङ्क छिर्न हिम्मत गर्न सकिरहेका छैनन्। आगामी आर्थिक वर्षका लागि बजेट आइसकेको छ। केन्द्रीय ब्याङ्कले मौद्रिक नीति पनि ल्याउने तयारी गरेको छ। बजेट र मौद्रिक नीतिको प्रभावकारी समन्वय मार्फत वित्तीय स्थायित्व दिनुपर्नेमा सरकारवालाले जोड दिएका छन्। रेडियो कान्तिपुरका लागि अनिल परियार।
कान्तिपुर सविस्तार।
ब्रेकपछि अब बाँकी प्रसङ्ग। नहरको मर्मत सम्भार भइरहेको भन्दै भारतीय पक्षले पर्याप्त पानी नदिएपछि गण्डक नहरमा आश्रित किसानको रोपाइँ प्रभावित बनेको छ। भारतको झमरी नदीमा नहरको संरचनामा चुहावट भएको भन्दै पानी नदिएपछि गण्डक नहरमा आश्रित पर्सा, बारा, रौतहटका किसान समस्यामा परेका हुन्। हाल भारतीय पक्षले नहरमा करिब 200 क्युसेक मात्र पानी छाडेपछि पर्सामा रोपाइँका लागि पर्याप्त पानी नभएको नारायणी सिंचाई व्यवस्थापन कार्यालयका सूचना अधिकृत सुरेश शाहले बताउनुभयो। भारतसँगको गण्डक सम्झौता अनुसार वर्षेनी धान बालीका लागि असार 15 र गहुँ बालीका लागि पुस 10 देखि नहरमा 850 क्युसेक पानी दिइसक्नुपर्छ। शाहका अनुसार एक साता अघि भारतीय पक्षले नहरमा मर्मत समारको काम गरिरहेको छ। चुहावट भएको स्थानमा मर्मत गरेर पानी छाड्न थप 3-4 दिन लाग्ने भारतीय पक्षले बताएको नारायणी सिंचाई व्यवस्थापन कार्यालयका सूचना अधिकृत शाहले जानकारी दिनुभयो। किसान सङ्घ पर्साका अध्यक्ष असर्फी शाहले गण्डक नहरमा सम्झौता अवधिमा पानी नआउँदा पर्सा, बारा, रौतहटका किसान समस्यामा परेको बताउनुभयो।
बहुचर्चित महाकाली सन्धिको प्रमुख योजनाका रूपमा रहेको पञ्चेश्वर बहुउद्देश्यीय आयोजना सञ्चालक समितिको 8औं बैठक यही असार 21 र 22मा पोखरामा हुने भएको छ। दुवै देशका अधिकारीबीच करिब 3 वर्षपछि बैठक हुन लागेको हो। गत जेठ मध्यमा प्रधानमन्त्री पुष्पकमल दाहालको भारत भ्रमणमा पञ्चेश्वर आयोजनाको विस्तृत अध्ययन प्रतिवेदन DPR 3 महिनामा टुङ्ग्याउने सहमति भएको जनाइएको थियो। सोही सहमति कार्यान्वयनका लागि बैठक बस्न लागेको हो। बैठकमा पञ्चेश्वर आयोजनाको अवस्थाको जानकारी र Governing Council of Pancheshwar Development अथोरिटीले गरेका निर्णय कार्यान्वयनको अवस्था र DPRलाई पुनर्रूप दिन निर्देशन दिने ऊर्जा, जलस्रोत तथा सिँचाइ मन्त्रालयका प्रवक्ता मधुप्रसाद भेटवालले बताउनुभयो। बैठकमा भारतीय पक्षको नेतृत्व भारतको जलशक्ति मन्त्रालयका सचिव पंकज कुमार तथा नेपालको नेतृत्व ऊर्जा सचिव दिनेश कुमार घिमिरेले गर्ने तयारी रहेको भेटुवालको भनाइ छ। हरेक पटक प्रधानमन्त्री भारत जाँदा ठूलै चर्चा हुने आयोजना हो पञ्चेश्वर। यसपटक पनि प्रधानमन्त्रीको भारत भ्रमणपछि चर्चा सुरु भएको छ। सन् 1956मै भारतीय पक्षले पञ्चेश्वरको बाँधस्थल पहिचान गरेको थियो। सुरुमा सन् 1971को आयोजना प्रतिवेदनमा 1000 मेगावाट क्षमता रहने भनिएको आयोजना सन् 1991मा यस आयोजनाको बाँध 315 मिटरको बनाइँदा कुल उत्पादन 6480 मेगावाट हुने देखिएको थियो। सन् 1995मा यस आयोजनाको नेपालतर्फबाट विस्तृत आयोजना प्रतिवेदन बने पनि हालसम्म आयोजना अघि बढ्न सकेको छैन।
बालुवाटार स्थित ललिता निवास र त्यसले चर्चेको जग्गा व्यक्तिका नाममा सारिएको मुद्दा अहिले चर्चामा छ। कृति कागजात खडा गर्ने बिचौलिया तथा कर्मचारीले घुस बापत मात्र 22 रोपनी जग्गा लिएको पुष्टि भएको छ। विक्रमसम्म 2021मा भूमि सुधार ऐन लागू भएपछि तत्कालीन सरकारले कंग्रेस नेता सुवर्ण शमशेरको परिवारको स्वामित्वमा रहेको हदबन्दीभन्दा माथिको जग्गा मुआब्जा समेत दिएर अधिग्रहण गरेको थियो। तर नक्कली कागजात खडा गरेर 2049मा 112 रोपनी 4 आना जग्गा व्यक्तिका नाममा सारिएको थियो। प्रजातन्त्र मासेर राजा महेन्द्रले देशमा पञ्चायत व्यवस्था लागू गरेपछि कंग्रेस नेता सुवर्ण शमशेर र छोरा कञ्चन शमशेरलाई राजकाज मुद्दा लगाइएको थियो। यही अभियोगमा परिवारका नाममा ललिता निवास क्षेत्रमा रहेको 14 रोपनी 11 आना जग्गा पञ्चायत व्यवस्थाले जफत गरेको थियो। त्यस्तै 2021मा भूमि सुधार ऐन लागू भएपछि तत्कालीन सरकारले हदबन्दीभन्दा माथिको जग्गा मुआब्जा गर्ने क्रममा ललिता निवास क्षेत्रको जग्गा पनि अधिग्रहण गरेको थियो। 2046को परिवर्तनपछि कृष्णप्रसाद भट्टराईको नेतृत्वमा बनेको सरकारले 2047 वैशाखदेखि साउनसम्मका विभिन्न निर्णय गर्दै पञ्चायतले जफत गरेको जग्गा कानून अनुसार फिर्ता गर्ने निर्णय गरेको थियो। यो निर्णय अनुसार सुवर्ण शमशेरको परिवारको 14 रोपनी 11 आना जग्गा फिर्ता हुनुपर्ने थियो। तर यही मेसोमा सलबलाएका भूमाफियाहरूले नक्कली कागज बनाएर भूमि सुधार लागू हुँदा मुआब्जा दिएर सुवर्ण शमशेरको परिवारबाट अधिग्रहण गरिएको 112 रोपनी 4 आना जग्गा नै व्यक्तिका नाममा सारेका थिए। सरकारी जग्गा व्यक्तिका नाममा सार्ने यो योजनामा मिलिमत गरेको भूमाफिया र कर्मचारीले घुस बापत मात्र 22 रोपनी जग्गा लिएको अनुसन्धानबाट पुष्टि भएको छ। सरकारी जग्गा सुवर्ण शमशेरका परिवारलाई दिलाए बापत 2049मा मालपोत, नापी, गुठी लगायतका कार्यालयका कर्मचारी र बिचौलियाले जग्गा नै घुस लिएको तथ्य प्रहरीको सीआईबीको अनुसन्धानले प्रष्ट पारेको हो।
संसदीय अङ्कगणितले नयाँ सरकार बन्न नसकेर कोशी प्रदेशमा मध्यावधि चुनाव हुने अवस्था सिर्जना भएपछि राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाले आन्तरिक छलफल सुरु गरेको छ। राप्रपाका प्रमुख सचेतक अम्बर बहादुर विष्टले कोशी प्रदेशमा मध्यावधि चुनाव रोक्नका लागि छलफल सुरु गरेको बताउनुभयो। परिस्थिति अनुसार एमालेसँगको सहकार्यमा राप्रपा रहेको हुँदा गठबन्धनलाई सघाउने नसघाउने विषयमा भने छलफल भइ नसकेको विष्टको भनाइ थियो। प्रमुख सचेतक विष्टले सरकारमा सहभागी हुने नहुने भन्दा पनि प्रदेशलाई मध्यावधि चुनावमा जान नदिने राप्रपाको चाहना रहेको बताउनुभयो। मुख्यमन्त्री हिक्मत कुमार कार्कीले प्रदेशसभामा एक मतको अभावमा विश्वासको मत नपाएपछि सरकार ढलेकाले गठबन्धन दल नयाँ सरकार बनाउने तयारीमा जुटेका छन्। बहुमत पुर्याउन उनीहरूले राप्रपाको साथ र समर्थन खोजेका हुन्। 93 सदस्यीय प्रदेशसभामा गठबन्धन दल कंग्रेसका 29, माओवादी केन्द्रका सभामुख सहित 13, नेकपा एकीकृत समाजवादीका 4 र जनता समाजवादी पार्टीका 1 गरी 47, एमालेका उपसभामुख सहित 40 र राप्रपाका 6 जना प्रदेश सांसद छन्।
सत्तारूढ दलहरूबीच आलोपालो प्रधानमन्त्री बन्नका लागि भएको भनिएको सहमतिप्रति गठबन्धनमा आबद्ध नेपाली कंग्रेसका महामन्त्रीले आपत्ति जनाएका छन्। 5 वर्षको अवधिमा नेपाली कंग्रेस, माओवादी केन्द्र र एकीकृत समाजवादीले पालै पालो सरकार नेतृत्व गर्ने भद्र सहमति भएको भन्दै राजनैतिक वृत्तमा चर्चा चलिरहेका बेला कंग्रेसका महामन्त्री गगन थापाले सो सहमतिबारे असन्तुष्टि जनाउनु भएको हो। काठमाडौँमा हिजो आयोजित पार्टीको कार्यक्रममा बोल्दै उहाँले 10 सिट प्राप्त गरेको दलको नेतालाई प्रधानमन्त्री बनाउन उपयुक्त नभएको टिप्पणी गर्नुभयो। महामन्त्री थापाले भन्नुभयो
कि जम्मा 10वटा मात्रै सिट जितेको पार्टीलाई अब अहिले प्रचण्डजी प्रधानमन्त्री हुनुहुन्छ, अब 10वटा सिट जितेको पार्टीको नेतालाई अर्को 1.5 वर्ष प्रधानमन्त्री मानेर थापेर टाउकोमा राखेर भुइँ चढाएर अनि त्यसपछि गएर काङ्ग्रेस अन्तिम पटक गएर 1-1.5 वर्ष प्रधानमन्त्री बन्ने किन यो कुरा मानेका छौँ भनेदेखि भने हामीले अहिले मिलेर बनाएनौँ भने त अर्कोसँग मिलिहाल्छ नि डराएर।
राष्ट्रपति र उपराष्ट्रपति निर्वाचन अघि बनेको नयाँ गठबन्धनभित्र आलोपालो प्रधानमन्त्री बन्न भद्र सहमति भएको नेताहरूले अनौपचारिक रूपमा बताउँदै आएका छन्। कंग्रेस महामन्त्री थापाले अर्को गठबन्धन हुन सक्ने डरमा कंग्रेसले त्यस्तो सहमति गरेको टिप्पणी गर्नुभएको हो। गलत तरिकाबाट सरकारमा जानु उपयुक्त नभएको चर्चा गर्दै उहाँले भन्नुभयो,
हामी डराएका छौँ, हेर्नुहोस्, सरकारबाट बाहिर जानु पर्ला कि भनेर डराएका छौँ। नेपाली कङ्ग्रेसले जब लेख्छ नि यसलाई कि हाम्रा शर्तहरू भनेर, हामी विधिको शासनमा सम्झौता हुन्छ भने विधिको शासनमा सम्झौता गरेर काङ्ग्रेस सरकारमा जाँदैन, सरकार छाड्नु पर्यो छाड्छ, लेख्नु पर्यो काङ्ग्रेसले।
शीर्ष तहका नेताहरूबीच एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालले कम्तीमा 1.5 वर्ष सरकारको नेतृत्व गर्ने सहमति भएको बताइन्छ।
चितवन मुगलिन नजिक तुइन खोलामा फेरि पहिरो जाँदा नारायणगढ मुगलिन सडक गैरातीदेखि अवरुद्ध छ। चितवन जिल्ला प्रहरी कार्यालयका प्रवक्ता डीएसपी विजयराज पण्डितले गैराती 11:30 बजेबाट पहिरो खसेर बाटो बन्द भएको जानकारी दिनुभयो। बिहान 5 बजेदेखि पहिरो सफा गर्न सुरु भए पनि पहिरो ठूलो भएका कारण बाटो खुल्न केही समय लाग्ने भरतपुरका डिभिजन सडक कार्यालयका प्रमुख रमेश प्रसाद पौडेलले बताउनुभयो। उहाँका अनुसार पहिरो सफा हुन अझै 2-4 घण्टा लाग्न सक्छ। मुगलिनदेखि लगभग 2 किलोमिटर पर इच्छाकामना गाउँपालिका 5 मा पर्ने तुइन खोला नजिक गएको बुधबार रातिदेखि नै साना ठूला ढुङ्गा खस्न सुरु भएको थियो। बिहिबार दिउँसो ठूलै पहिरो खसेपछि लगातार 28 घण्टासम्म बाटो थुनिएको थियो। हिजो शनिबार ठूलो पहिरो नआए पनि पटक पटक बाटो रोक्ने गरेर ढुङ्गा माटो झरेको थियो। कान्तिपुर डायरीमा पुनः ब्रेकको पालो। कान्तिपुर डायरीमा अब अन्तर्राष्ट्रिय प्रसङ्ग। चीनमा राष्ट्रपति सी जिनपिङलाई कूटनीतिक मामिला सम्बन्धी सम्पूर्ण अधिकार दिने नयाँ कानून पारित भएको छ। यही महिनादेखि लागू भएको कानून अनुसार चीनले विश्व कूटनीतिमा कस्ता सम्बन्ध राख्न सक्ने भन्ने विषय राष्ट्रपतिमा केन्द्रित हुने बीबीसीले उल्लेख गरेको छ। आक्रामक कूटनीति चिनिया चासो भनिए पनि नयाँ नीति भने सार्वजनिक नगरिएको बीबीसीले उल्लेख गरेको छ। कोरोना महामारीपछि चीनले विदेशी लगानी भित्राउन प्रयास गरिरहेको छ। अमेरिकालाई टक्कर दिने उद्देश्यले चीनले आक्रामक आर्थिक तथा रणनीतिक कूटनीति अपनाउने विश्लेषण गरिएको छ। विश्व सहकार्य र आर्थिक उन्नतिका निम्ति बेजिङले कूटनीतिक दबाव सिर्जना गर्ने भारतस्थित चिनिया अध्ययन केन्द्र तक्षशिला इन्स्टिच्युटले उल्लेख गरेको छ। व्यापार प्रतिबन्धका लागि प्रतिस्पर्धा गरिरहेका चीन र अमेरिका बीचको टकरावका बीच पश्चिमा शक्तिसँगको आर्थिक क्रियाकलाप बढाउने बेजिङको योजना छ।
अब खेल प्रसङ्ग। साफ च्याम्पियनसिप फुटबलको उपाधिका लागि भारत र कुवैतबीच प्रतिस्पर्धा हुने भएको छ। बेङ्गलुरु स्थित श्री कान्तिराव रङ्गशालामा गैराती सम्पन्न खेलमा घरेलु टोली भारतले लेबनानलाई पेनाल्टी सुटआउटमा हराएको हो। निर्धारित तथा अतिरिक्त समयमा दुवैतर्फबाट गोल हुन नसकेपछि पेनाल्टी सुटआउटमा गएको खेलमा भारतले लेबनान विरुद्ध 4-2 को नतिजा निकालेको हो। त्यसअघि भएको पहिलो सेमी फाइनलमा कुवैतले बङ्गलादेशलाई 1-0 गोल अन्तरले हराउँदै फाइनलमा पुगेको हो। कुवैत र भारतबीच हुने फाइनल खेल मंगलबार हुनेछ। कान्तिपुर टेलिभिजनले खेलको प्रत्यक्ष प्रसारण गर्नेछ। साफ च्याम्पियनसिप प्रतियोगितामा नेपाल भने समूह चरणबाट बाहिरिएको थियो।
अब मौसम सम्बन्धी जानकारी। मुलुकभर आंशिक बदली रही कोशी, लुम्बिनी र सुदूरपश्चिम प्रदेशका एक दुई स्थानमा मेघ गर्जन चट्याङसहित भारी वर्षाको सम्भावना रहेको जल तथा मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। साथै अन्य प्रदेशका थोरै स्थानमा हल्कादेखि मध्यम वर्षाको सम्भावना रहेको महाशाखाको अनुमान छ। काठमाडौँ उपत्यकाको अधिकतम तापक्रम 30 देखि 32 डिग्री सेल्सियस पुग्नेछ। सूर्योदय बिहान 5:12 भयो। सूर्यास्त साँझ 7:04 हुनेछ। हवस् त यिनी प्रसङ्गसहित बिहान 6:30 बजेको कान्तिपुर डायरी ल्याइ सकिन्छ। हाम्रो अर्को बुलेटिन बिहान 8 बजे डेभलपमेन्ट एन्ड इकोनोमिक्स डायरी हुनेछ। अहिलेलाई सहकर्मी नवीन र म रमेश बिदा हुन्छौँ। नमस्कार।